हनुमानको फोटो देखाइदिनु, हनुमानको। मलाई पढ्न आओस्, म ज्ञानी बनोस्, मैले गरेर ल्याउन जानुहोस्, मैले चित्र बनाउन जानुहोस्, म थुपुक्क बनोस्।
शिवलिङ्ग
वागदेवी
यिनीहरू
म त देखिनँ के, मलाई पनि देखिन पर्छ, म पनि पैसा पनि देखिन पर्छ।
होइन
देखियो, तिमी पनि देखियो ल,
ल म त देखेँ, देखिनँ।
भयो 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 भयो, कपाल झन्नै झर्दैन।
देखियो देखियो।
बाबालाई त सबैभन्दा मैले छोपेको फुल चाहिन्छ। यति ठुलो फुल तिमी खेल्नु चाहिन्छ र।
फेरि अलिक छेउमा राख, एक मिनट, मैले धेरै यसो खोला।
दिनदिनै फुलमा चाहिँ बस्नुहुन्छ।
ल
आज पट्टानको होइन र, आज
बल्ल आज है।
कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु, पण्डितले तलको स्तुति पढ्नु।
यताको
भयो,
एम बर्मा वरुणेन्द्र मरुत स्तन भन्दै दिव्य स्तमै
आफ्नो त भएन, च्याम्पियन भयो क्या।
नै ठिकै छ, ठिकै छ।
बदै साङ्कपद
म देखिनँ।
तिमी अगाडि यता यहाँ
कर्मोपनिषद ग्रायन्ती। एम समङ्गा ध्यान अवस्थित तन्द्र मनसा अपसायन्ती योगिनो यस्यान्तन बिन्दु सुरासुरगणाय देवाय तस्मै
बस,
यता ल्याउनु।
नमः। श्रीमत चन्दन चर्चित चञ्चलाभू शुक्लम्बबारा मल्लिका मलाकृत कुण्डला परविल समुक्त बलि शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्ष माला करा वाग्देवी वन्दना पूजे वसतु मै त्रैलोक्य माता
अलि पर जाऊ, अलि पर जाऊ, अलि पर जाऊ। यहाँ छेकियो, स्वस्थानी छेकियो, बस।
पनि
मम करोति वाचाल पङ्गु लङ्घयत गिरिम यत्कृपा
यहाँ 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 हो, यहाँ यहाँ हेर्ने
कहाँमा
तमह वन्दे परमानन्द माधवं तम नमो भगवते तस्मै व्यासामि तेजसे यस्य प्रसादाद वेक्ष्यामि नारायण कथम मिमाम नारायण नम कृत्य नर चैव नरोत्तमं देवी सरस्वती व्यास तत्त्व जय मुदिरायत।
होइन, यहाँ बस, यहाँ हेर। मम्मीलाई नमस्ते गर्नु त्यहाँ देख्यो।
सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्ने श्रोताले एकचित्त भएर कथा सुन्नु।
यो पनि ल, यो कानमा
ओके,
पण्डितले माथि तलको स्थित गर्नु।
एकचित्त भएर सुन्नु।
गुड।
त्यो स्तुति पढ्न पण्डितले अब एकचित्त भएर तिमीले सुन यहाँ, बुझ्यो?
एक चित्त भनेको हल्ला नगरिकन
हल्ला नगरिकन यो फुल झर्न हुन्न, फुल झऱ्यो भने त्यो ठिक हुन्न, फुल नझरिकन नहाँस, हाँस्ने हाँस्नु, एकचित्त भएर हाँस्न आउनु।
हनुमान भन्दा पनि काली।
तिम्रो आएन के त्यता? यसलाई ल देखाइदिनु त फुल सुल
ल ल, आएछिन,
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भएर महादेवले चित्त दिएर ल अलि यता आऊ त, यहाँ आऊ ल मेरो अगाडि,
आयो आयो,
ए भयो, ए सिधा हुनु त
ल ल ठिक छ।
नमस्ते गर्नु पर्यो।
भगवान्।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे।
नमस्ते।
निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनीलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने ज्ञान जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरी सक्य धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेका त चित्त दृढ हुन नसकी दक्षिणाको बाटो लागि जाँदा जाँदा कडाटक नगरको बर्मापुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न आएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि आपुसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। अत हामीहरूलाई काम भोगमा असन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू हाम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिलिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न
के हो कसै
मलाई देखेर हाँस्नु कि
त्यो बाबुलाई देखेको हो। त्यो त्यो यो धेरै भयो है फुल,
लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर,
तिम्रा फुलै फुल भयो क्या धेरै।
भान पढ
पढ फटाफट, हामी सकिसक्यो पाठ अध्याय न।
हे ईश्वर, महादेवको ज्योतिलिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो।
अब
सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो।
हेलो हेलो अम्बा
देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिलिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिलिङ्ग श्राव्य भयो।
हो फुलै हो।
त्यो देखेर समस्त देवता यक्ष नाग गन्धर्व किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिलिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्रह्माणीहरू पनि एक पति मानेर बस्न नसकुन्। यति भनी उत्तरपन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्मा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अवस्था संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाए इन्द्रादिति पता मृग स्थलिङ्गमनामम् एकादशाध्याये।
भगवान तपाईँको पनि गल्ती रहेछ त।
श्री स्वस्थानी की जय। ल
श्री मेरो फुल राख्नुपर्छ, तपाईँको होइन, मेरो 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 मेरो
सबैको राख्ने हो।
मेरो ननिकालिदिनु होला, यो ननिकालिदिनु होला।
हस्।
ल हरि भजन गामला,
न एउटा मान्छे नाच्ला,
हरि भजन गामला, आदर्श बाबु नाचला, हरि भजन गामला,
एउटा
ओइले पहिलो पढ्दै र
आदर्श बाबु नाचला।
अब भोलि 11 अध्याय हो,
12 भोलि,
हरि
दशौँ अध्याय पढ्यो,
भोलि 12,
ओइले आज
आज 11 बज्यो।
आज 11 भोलि 12।
आज 11 पढ्यो।
यो पढ्दै ल।
आज तिमी छौ यो जिन्दगीमा, मैले यता बेलुच्न मलाई।
भजन हस्, यस्ता भजन भयो आज तिमी जिन्दगीमा भन्ने। ल
होइन, यता
आज 11 बज्यो, भोलि 12 हिसाबको।
यताबाट पट्याएको भोलि यहाँ छ, यहाँ भइगयो भने आज 11को, भोलि यहाँबाट सुरु हुन्छ 12को यसबाट द्वादश अध्याय भोलि सुरु हुने एकादश
यहाँबाट नि।
भोलि सुरु हुन्छ बल्ल।
अध्याय।
यता दिनु परेको के हो त भोलि सुरु हुने हुन्छ।
अब तिमी नाच्ने हो एकछिन, खोइ भजन लगाइदिनु।
फोन कता गयो पुण्य?
हे, तिम्रो नाम के हो?
यता छ।
भोलि 12 अध्यायको हो, अब तीर्थ गर्ने हो, नाच्ने हो, मजा लान्छ आज त।
खस्ला खस्ला मोबाइल सुन्यौ, मोबाइल खस्ला नि।
ल ल
ए ए ए
ल, सबैलाई ढोकाइदिनु त।
अन्ना अन्ना अन्ना।
मैले अस्ति गाएको भजन आएको आज
हैन हैन हैन।
ए अँ,
त्यही सम्झेर हाँसो लाग्यो।
पत्ता नहाल्ने
आज तिमी पत्ता भने ए मैले ढोकिदिनु पर्यो।
ल राम्रो हुन्छ।
शिवरामजी जय।
है छोरा,
आज त्यो तपाईँलाई थाहा हो, आज तपाईँलाई थाहा हो, आज तपाईँलाई थाहा हो, आज
त्यो पनि रामको, यो पनि रामको, संसार रामको, यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, पनि रामको।
ऊ पनि रामको, सारा संसार रामको, म पनि रामको, त्यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। अब म पनि नाच्ने यहाँ बाहिर जान, बाहिर जान नाच्न, आज जाउँ त नाच्न।
I want to be
आऊ न त नाच्नु। माथि नाच्नु, नाच्छु।
नाच्नु
आधा पछि म नाच्छु, पालि पालि नाच्नु। आधा सुन्यो, पालि पालि नाच्नु। तिमी नाचेपछि म नाच्छु, त्यसपछि पालि पालो।
मेरो पालो।
त्यहाँ जाऊ कि म नाच्छु। अब
यता बस, यहाँ बस, यहाँ बस, यहाँ। हो, म नाच्छु, यता
ल
तिमी नबनाएको त बाबु
नाच नाच, म ठुलो नाच्नु तर आऊ नाच, जम्मै
ल
ल यस्तो ल तिमी अगाडि नाच्नु।
त्यो भजनमा ध्यान दिएर के गर्ने भजन कस्तो भन्छ।
यही नगर, यही नगर।
जय म नाच्ने अब।
ए
सँगै नाच है कस्तो टिममा।
नै नै एकछिन राम्रो देखिहाल्यो। अब त्यसपछि अब के भयो?
डल्लो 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 डल्लो।
जानु जानु जानु, तपाईँ नाच्नु नाच्नु।
यहाँ नाच, यहाँ यहाँ नाच, यहाँ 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 नाच है।
है
है हेर।
एउटा महेश्वर, तिनै एउटा महेश्वर, तिनै एउटा महेश्वर, तिनै एउटा महेश्वर।
जय।
जय भन्ने भन्ने कति अध्याय
12औं अध्याय।
भोलि 12को अध्याय हो, पुरैजना आमालाई
धिङ्के चिका चाहियो
प्रसाद।
भन्दा भयो भयो।